साथीहरू, कहिले ध्यान दिनुभएको छ हाम्रो खुट्टामुनि हिँड्ने एउटा सानो कमिला, जसलाई प्राय हामीले वास्ता नै गर्दैनौँ। हामी सधैँ ठुलो मान्छे र सफल व्यक्तिको मात्र पछि लाग्छौँ, तर आज हामी संसारको सबैभन्दा सानो जीवमध्ये एक कमिलाबाट पनि यस्ता 10वटा वास्तविक पाठहरू सिक्नेछौँ, जसले हामीलाई एक सफल र अनुशासित व्यक्ति बनाउन मद्दत गर्नेछ। नम्बर 1, कहिल्यै हार नमान्ने बानी। यदि कमिलाको बाटोमा एउटा सानो टगारो वा औँला राखिदियो भने पनि ऊ रोकिँदैन। उसले बाटो तबसम्म खोज्छ जबसम्म अर्को विकल्प भेटाउँदैन। ऊ जसरी पनि आफ्नो गन्तव्य पुगेरै छाड्छ। कहिलेकाहीँ हाम्रो परीक्षामा सोचे जस्तो रिजल्ट आउँदैन, व्यवसायमा घाटा हुन सक्छ, कुनै नयाँ भाषा सिप सिक्दा गाह्रो हुन्छ। जीवनमा यस्ता समस्याहरू आउँछन् भने रोकिने होइन, हार मान्ने होइन, समाधानको नयाँ बाटो खोज्नुपर्छ। बाटो बदल्ने हो, लक्ष्य होइन। नम्बर 2, आफ्नो क्षमताभन्दा बढी साहस गर्ने। एउटा सानो कमिलाले आफ्नो तौलभन्दा 10देखि 50 गुणा बढी भार बोक्न सक्छ। यसले सिकाउँछ कि हाम्रो वास्तविक शक्ति शरीरमा होइन, हाम्रो दृढ इच्छाशक्ति र साहसमा हुन्छ। आज पैसा छैन, आर्थिक समस्या छ, तर नयाँ ज्ञान र सिप सिक्नु छ, व्यवसाय सुरु गर्न मन छ भनेपछि पछि हट्ने होइन। इन्टरनेट, युट्युब, टिकटक, फेसबुक जस्ता सामाजिक सञ्जालबाट पनि फ्रीमा धेरै कुराहरू सिक्न सकिन्छ। व्यवसाय गर्नु छ, पैसा छैन भने सानो खर्चबाट सुरु गरेर पनि पछि ठुलो हुँदै जान्छ र ठुलो बनाउन सकिन्छ। नम्बर 3, भविष्यको लागि पूर्व तयारी। कमिलाहरू गर्मी महिनामै जाडोको लागि खाना जम्मा गर्छन्, किनकि समय सधैँ एकैनास हुँदैन। हामी पनि आफ्नो उज्जवल भविष्यका लागि कमाइको केही हिस्सा हरेक महिना भोलि आउने समस्याको लागि बचत गर्नु राम्रो हो। विद्यार्थीले परीक्षा आउनुभन्दा 3-4 महिना अगाडि नै कुन विषय कहिले पढ्ने भनेर एउटा रुटिन बनाउने, पढ्ने, तयारी गर्ने गर्नाले विद्यार्थीलाई परीक्षामा के लेख्ने भन्ने चिन्ताबाट मुक्त हुन्छ। किसानले सिजनअनुसार बाली लगाउने अनि भोलिको लागि अन्न जम्मा गर्ने गर्छन्, ताकि भविष्यमा खानाको लागि टेन्सन लिन नपरोस्। नम्बर 4, एकताको शक्ति। एउटा कमिला कमजोर हुन सक्छ, तर एउटा समूह मिलेर आफूभन्दा कैयौँ गुणा ठुलो शिकार वा खाना सजिलै आफ्नो गन्तव्यमा पुर्याउँछन्। कुनै विद्यार्थीले एक्लै पढ्नुभन्दा साथी समूहमा छलफल गरेर पढ्यो भने सजिलै बुझ्न सकिन्छ। फुटबल गेममा एक्लै गोल गर्न सकिन्न, टिम र खेलको तालमेल मिलेपछि मात्र जित हासिल हुन्छ। हाम्रो जीवनमा पनि टिमवर्कले काम सजिलो र सफल छिटो हुन्छ। नम्बर 5, आत्मअनुशासन र जिम्मेवारी। कमिलाहरू सधैँ एउटै लाइनमा हिँड्छन्, काममा लगातार लागिरहन्छन्। उनीहरू आफ्नो जिम्मेवारी इमान्दारीका साथ पुरा गर्छन्। हामी दैनिक बिहान 5 बजे अलार्म बज्ने बित्तिकै उठ्ने, ओछ्यान मिलाउने, व्यायाम गर्ने, पढ्ने बानी अनुशासन र इमान्दारीका साथ बनाउँछ भने अरूभन्दा धेरै अगाडि पुगिन्छ। नम्बर 6, सकारात्मक सोच। जाडो महिनामा गुडभित्र बस्दा पनि कमिलाहरू यो विश्वास राख्छन् कि जाडो धेरै समयसम्म रहने छैन र चाँडै घाम लाग्नेछ। असफलता र गल्ती भयो भने पनि सिक्ने मौका हो। अरूले आलोचना गर्दा पनि आफ्नो लक्ष्यमा विश्वास गर्ने जस्ता सकारात्मक सोचले पक्कै पनि जीवनमा अघि बढ्न मद्दत गर्छ। नम्बर 7, समयको महत्त्व। कमिलाहरू कहिले अल्छी गर्दैनन् र समय खेर फाल्दैनन्। उनीहरू जति बेला पनि व्यस्त देखिन्छन्। यदि बसमा यात्रा गर्दा वा कतै लाइनमा बस्दा मोबाइलमा खेल खेलेर टाइम पास गर्नुको सट्टा कुनै उपयोगी अडियो बुक सुन्ने वा आफ्नो रुचि अनुसारको किताब पढ्ने र आजको काम भोलि होइन आजै गर्ने भन्ने बानीले हाम्रो समय खेर जाँदैन। नम्बर 8, धेरै मेहनत। कमिला बिना आराम दिनरात काम गर्छन्। धेरै मेहनत गरेर खाना स्टोर गर्छन्। हावाहुरी घाम पानीले केही अप्ठ्यारो गरे पनि खानाको लागि केही समस्या हुँदैन। साँचो सफलता सधैँ मेहनतबाट आउँछ। साँचो सफलता सधैँ मेहनतबाट आउँछ, बहानाले होइन। कामले मात्र जीवन बदलिन्छ। नम्बर 9, अनुकूलता। कमिलाहरू जस्तोसुकै वातावरण, जस्तोसुकै ठाउँमा भए पनि बाँच्न सक्छन्, चाहे त्यो घर होस् वा घना जङ्गल। मानिसहरू पनि बदलिँदो परिस्थिति अनुसार आफूलाई ढाल्न सक्नुपर्छ। जस्तो प्रविधिको विकाससँगै नयाँ एआई टुल्स वा सफ्टवेयरहरू पनि सिक्न र प्रयोग गर्न तयार हुनुपर्छ। नम्बर 10, प्रभावकारी सञ्चार। यदि एउटा कमिलाले खाना भेटाउँछ भने उसले एउटा विशेष सुगन्ध छोड्दै जान्छ, ताकि अरू आफ्नो साथीहरूले पनि त्यो ठाउँ पत्ता लगाउन सकोस्। आफूले सिकेको वा जानेको कुरा आफूभित्र राख्नाले त्यो ज्ञान हराएर जान सक्छ। आफूले जानेको ज्ञान आफ्नो विचार साथीहरू र परिवारको बिच सेयर गर्ने गर्नु, ताकि त्यो ज्ञान आफूभित्र सधैँ ताजा रहोस् र अरूलाई पनि काम लागोस्। अब तपाईँले यो भिडियोलाई लाइक र साथीलाई सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।